दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 असार महिनाको 6 गते बिहिबार, यस विषयमा 2024 जुन 20 तारिक। यसैगरी आज जेठ शुक्ल त्रयोदशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदाझै आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, छोटकरीमा देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। कर्मचारीहरूको आन्दोलनको कारण प्रतिनिधि सभा बैठक स्थगित गरिएको प्रसङ्गबाट। संसद सचिवालयका कर्मचारीहरूको आन्दोलनको कारण प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। कर्मचारीहरूले असहयोग गरेपछि बुधबार प्रतिनिधि सभाको बैठक स्थगित भएको हो। संघीय संसद सचिवालयका कर्मचारीहरूले प्रतिनिधि सभाको बैठकको प्रत्यक्ष प्रसारणमा सभामुख देवराज घिमिरेलाई मात्र देखाएका थिए। संसद सचिवालयका कर्मचारीको आन्दोलनको कारण बुधबारको प्रतिनिधि सभा बैठक प्रभावित भएको हो। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले जवाफ दिएपछि कार्यालय समयपछि पनि संसद बैठक जारी रहेको भन्दै बैठकमा सचिवालयका कर्मचारीहरूले सभामुखको मात्र अनुहार देखाएर प्रत्यक्ष प्रसारण गरेका थिए। त्यसपछि सांसद रामहरि खतिवड़ाले सांसदहरूले बोलेका बेला सभामुखलाई मात्र देखाएकाले बैठक स्थगित गर्न आग्रह गरेका हुन्। बैठकमा सभामुख देवराज घिमिरेले सांसदको मागप्रति ध्यानाकर्षण रहेको जनाउँदै कार्यसूचीमा रहेका विषयलाई हटाउँदै बैठक स्थगित गरेका हुन्। प्रतिनिधि सभाको अर्को बैठक आज बिहिबार बिहान 11 बजेको लागि बोलाइएको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बौद्ध धर्म गुरुलाई पाउमा ढोगिरहेको तस्बिर यतिबेला सामाजिक सञ्जालमा भाइरल भएको छ। कम्युनिस्ट सिद्धान्तको बखान गरेर नथाक्ने नारायण काजी पछिल्लो समय भने ध्यानमा निकै झुकाव राखेका छन्। उनले गृहमन्त्री हुँदा कारागारमा रहेका कैदीहरूलाई समेत ध्यान र योगाको फाइदाबारे प्रवचन दिए। कार्यालय समयभित्र बिरलै आइपुग्ने सिंहदरबारका कर्मचारीहरूलाई कार्यालय समय अघि नै आएर ध्यान गर्न समेत उर्दी जारी गरे। तत्कालीन गृहमन्त्री श्रेष्ठको ध्यान र योगा प्रति मोह बढिरहँदा गत चैत 25 गते भद्रकाली परिसरमा बौद्ध भिक्षुलाई प्रहरीले लात्ती हानिरहेको फोटो र भिडियो पनि उत्तिकै भाइरल बनेको थियो। त्यस्तै पछिल्लो समय गेरु वस्त्र लगाएका एकजना बौद्ध मार्गी गुरुलाई उपप्रधान एवं परराष्ट्र मन्त्री श्रेष्ठले ढोगिरहेको तस्बिरको खुबै आलोचना भएको छ। उक्त तस्बिर दोलखाको सैलुङ गाउँपालिका 7 खिचिएको बताइएको छ। श्रेष्ठ धर्म गुरुलाई भेट्न उक्त ठाउँमा पुगेका थिए। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ बर्माबाट आएका बौद्ध धर्म गुरुलाई भेट्न दोलखाको सैलुङ गाउँपालिका 7 पुगेका थिए। सो क्रममा उनले धर्म गुरुलाई ढोगेका हुन्। त्यहाँ श्रेष्ठ र धर्म गुरुबीच करिब 1 घण्टा लामो कुराकानी भएको बताइएको छ। बर्माबाट आएका बौद्ध धर्मगुरु करिब 3 महिनादेखि त्यहाँ रहेको जानकारी प्राप्त भएको छ। उनलाई बौद्ध मार्गीहरूले भगवान गौतम बुद्ध पछिको अर्को स्वरूप भन्दै पुज्ने गरेको बताइएको छ। दुधको भुक्तानी माग गर्दै प्रदर्शनमा उत्रिएका किसानहरूलाई प्रहरीले फेरि नियन्त्रणमा लिएको छ। बुधबार दिउँसो लैनचोरबाट किसानहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। किसानहरूलाई बुधबार बिहान पनि सोही ठाउँबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरी नियन्त्रणबाट छुटे लगत्तै उनीहरूले पुनः प्रदर्शन गरेका थिए। सो क्रममा 30 जना भन्दा बढी किसानहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। किसानहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका थिए। दुग्ध उत्पादन किसानहरूले दुग्ध विकास संस्थान लगायत निजी डेरीहरूबाट लामो समयदेखि दुधको भुक्तानी पाउन सकेका छैनन्। दुधको भुक्तानी लगायत विभिन्न माग सहित पटक पटक गरेको सम्झौता र सहमति समेत कार्यान्वयन नभएको उनीहरूको गुनासो रहेको छ। बुधबार नै बसेको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले दुधको भुक्तानी समयमै दिन सरकारको ध्यान आकर्षण गराएका थिए। अछामको पञ्चदेव विनायक नगरपालिकामा एक किशोरीमाथि बलात्कार गर्नेमाथि कडा भन्दा कडा कारबाही गर्नुपर्ने सांसदले माग गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सुन्ने समयमा नेकपा माओवादी केन्द्रका सचेतक रूपा चौधरीले यस्तो माग गरेकी हुन्। उनले भनिन्, सभामुख महोदय, अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मामा घरमा बसेर पढ्दै गरेकी 16 वर्षकी किशोरीमाथि राति छाउपडी गोठमा मामा नाता पर्ने 17 वर्षका युवक बाट बलात्कृत भएको सूचना प्राप्त भएको छ। ती युवक सहित समाज र परिवार पनि त्यत्तिकै दोषी रहेका छन्। दोषीलाई कडा भन्दा कडा कारबाही गरेर पीडितलाई न्याय दिनको लागि म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु। प्रारम्भिक अनुसन्धानको क्रममा अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मा 16 वर्षीय किशोरी सोमबार मध्यराती मामा नाता पर्नेबाट बलात्कृत हुन पुगेकी थिइन्। आरोपित 17 वर्षीय किशोरलाई पनि प्रहरीले पक्राउ गरिसकेको छ। प्रहरीले बिहान किशोरी बेहोस अवस्थामा रहेको थाहा पाएपछि छानबिन सुरु गरेको थियो। किशोरीमाथि सामूहिक बलात्कार भएको हुन सक्ने अनुमान गरिएको छ। पीडित र आरोपित दुवैको स्वास्थ्य परीक्षण गरिएको छ। काठमाडौँ नयाँ बानेश्वर स्थित संसद भवनको सुरक्षामा खटिएका अजित गोलेले प्रेमिकासँगको विवादको कारण गोली हानेर आत्महत्या गरेको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा दुबईमा रहेकी प्रेमिकासँग विवाद हुँदा भिडियो कल गरेर गोलेले आफैले बोकेको राइफलले अनुहारमा गोली हानेर आत्महत्या गरेको खुलेको प्रहरी स्रोतको भनाई रहेको छ। हाम्रो प्रारम्भिक अनुसन्धानको क्रममा प्रेमिकासँगको विवादको कारण आफैले गोली हानेर आत्महत्या गरेको देखिएको छ। दुबईमा रहेकी प्रेमिकालाई म्यासेज तथा भिडियो कल समेत गरेको देखिएको छ। अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीको भनाई रहेको छ। प्रहरीका अनुसार प्रेमिकालाई गोलेले आफ्नै खर्चमा दुबई पठाएको समेत खुलेको छ। प्रहरीको कार्यदलबाट बानेश्वर संसद भवनमा खटिएका गोलेले हिजो बुधबार बिहान ड्युटीमै खटिएको बेला शौचालयमा पुगेर राइफलले आफैलाई गोली हानेर आत्महत्या गरेका थिए। उनले 8:02 जाँदा गोली हानेको अनुमान गरिएको प्रहरीका प्रवक्ता डीआईजी दानबहादुर कार्कीले बताएका छन्। गोलेको ड्युटी बिहान 6 बजेदेखि 10 बजेसम्म राखिएको थियो। यसैगरी संघीय संसद भवनको सुरक्षामा खटिएका प्रहरी जवानले आत्महत्या गरेको घटनामा सत्य तथ्य छानबिन गर्न सांसदले गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसद रेखा यादव र रोशन कार्कीले सभामुख मार्फत उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको ध्यान आकर्षण गराएका छन्। सांसद यादवले प्रहरी जवानले आफैमाथि गोली हानेर आत्महत्या गर्ने अवस्था आउनु दुखद भएको बताइन्। उनले भनिन्, सभामुख महोदय, इच्छा आकांक्षा र सपना बोकेर देशको रक्षा गर्छु भन्ने वचनबद्ध भएका हाम्रा युवा सुरक्षाकर्मीले आफैमाथि गोली हानेर हत्या, त्यो पनि हामी बैठक बसिरहेको सदनकै अगाडि सुनियो। यो किन भयो, कसले बाध्य बनायो र यस्तो अवस्था कसरी आयो? सभामुख मार्फत गृहमन्त्री रवि लामिछानेलाई यसको छानबिन गरियोस् भनेर अनुरोध गर्दछु। यस्तै राप्रपा सांसद रोशन कार्कीले भनिन्, सभामुख महोदय, आज हामीलाई रक्षा गर्नको लागि संसद भवनको गेटमा खटिनु भएका दोलखाको मेलोङ गाउँपालिका घर भएका प्रहरी जवान अजित गोलेले आफ्नो जीवन समाप्त गर्नुभयो। उहाँले किन आफ्नो जीवन समाप्त गर्नुभयो? उहाँलाई के पुगेको थिएन? कुन मनोविज्ञानले उहाँलाई त्रसित बनाएको थियो? यसबारेमा सभामुख मार्फत गृहमन्त्री रवि लामिछानेको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसबारेमा राम्रोसँग अनुसन्धान होस्, उनको भनाई रहेको छ। कबाड व्यवसायी सङ्घर्ष समितिले रिङ रोड भित्रका कबाड हटाउने निर्णयको विरोध गर्दै बुधबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। बुधबार उनीहरूले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेका हुन्। छोटे राजाहरूको आतंक बन्द गरौँ, कबाड व्यवसायीहरूको रक्षा गरौँ भन्ने ब्यानरको साथ प्रदर्शनमा उत्रिएका व्यवसायीहरूले आफूहरूको रोजीरोटी बन्द नगर्न माग गरेका छन्। उच्च अदालतले कबाड व्यवसायीलाई नहटाउनु भन्ने आदेश दिँदा पनि महानगरले कबाड व्यवसायीको टहरामा डोजर चलाएको र आफूहरूलाई महानगरबाट हटाउन खोजिएको उनीहरूको गुनासो रहेको छ। यसअघि मंगलबार कबाड हटाउने निर्णयको विरोध गर्दै काठमाडौँ महानगरपालिका घेराउ गर्न खोज्दा कबाड व्यवसायी र प्रहरी बीच झडप भएको थियो। यसैगरी न्यू रोड क्षेत्रलाई काठमाडौँ महानगरले सवारी निषेध क्षेत्र बनाउन लागेको भन्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। नेपालकै ऐतिहासिक महत्त्व बोकेको न्यू रोड क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउन नहुने उनीहरूको भनाइरहेको छ। महानगरले आफ्नो नीति तथा कार्यक्रममा न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउने प्रस्ताव राखिएकाले विरोध गर्नु परेको स्थानीयको भनाइ रहेको छ। स्थानीय बासिन्दाको सम्पत्ति छोडेर नेपालको पहिलो पिच गरिएको बाटो निर्माण गरिएको भन्दै उनीहरूले यसलाई मास्न नहुने धारणा राखेका छन्। त्यस्तै उनीहरूले स्थानीयको आवाजलाई दबाएर महानगरले जबरजस्ती कुनै काम गर्न नपाउने बताएका छन्। न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउँदा यस क्षेत्रको व्यापार व्यवसाय ठप्प हुने र स्थानीय बिरामीको साथै समस्या हुँदा असर पर्ने भएकाले विरोध जनाएको बताएका छन्। स्थानीयहरूले भेहिकल फ्री जोन धोका हो, हामी मान्दैनौ, न्यू रोडमा गाडी जीवनको सामान्य आवश्यकता हो, सेभ न्यू रोड लगायत लेखिएका प्लेकार्ड लिएर प्रदर्शनमा उत्रिएका थिए। प्रतिनिधि सभा सदस्य प्रभु शाहले सांकेतिक विरोध प्रदर्शनमा उत्रिएका कबाडी व्यवसायीहरूमाथि प्रहरीको लाठीचार्जबारे उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको जवाब माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले सांकेतिक प्रदर्शनको क्रममा कबाडी व्यवसायीहरूमाथि भएको प्रहारबारे सरकारको जवाब माग गरेका छन्। उनले सांकेतिक विरोध प्रदर्शन गर्ने नेपाली जनताको संवैधानिक हक भएको उल्लेख गरेका छन्। उनले प्रहरीको लाठीचार्जको कारण मंगलबार बानेश्वरमा आन्दोलनकै क्रममा 50 जना घाइते भएको र एक दर्जन बढी गम्भीर घाइते भएको जानकारी दिएका छन्। यसैगरी प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह पपुलिस्टको आडमा हिटलर बन्न खोजेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा सिंहले कबाडी व्यवसायमाथि सरकारले दमन गरेको भन्दै आपत्ति जनाएका हुन्। मधेसी जनतामाथि प्रहरीले दमन गर्नुले फेरि रङभेदको आन्दोलन सुरु हुने खतरा देखिएको उनको जिकिर रहेको छ। उनले भने, सबै फोहोर बालेन शाह र महानगरपालिका अगाडि थुपारौं, त्यसको लागि हामी साथमा रहेका छौँ, किनभने महानगर आफैले सिकाएको छ कि यदि काम भएन भने त्यहाँ नै फोहोर थुपार्नु पर्छ। उनले बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको आरोप लगाएका छन्। उनले भने, पपुलिजमको नाममा दुनियाँमा तानाशाही जन्मिएको छ। हिटलर पनि निर्वासित भएर आएका थिए, तर हिटलरको कारणले जर्मनीको के हालत भयो? आज पपुलिजमको आधारमा सबैले ताली बजाइराखेका छौँ। बालेनले पनि नेपाललाई जर्मनी बनाउन खोजेको हो र विभेदमा चल्न खोजेको हो र पपुलिजमको आडमा न्याय समाप्त पार्न खोजेको हो र भन्दै उनले दर्जनौं प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद मनिष झाले जनकपुर गुठीको जग्गा स्थानीय प्रशासन, जनप्रतिनिधि, पत्रकार, ठेकेदारहरू नै मिलेर लुट गरेको गम्भीर आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद झाले यस्तो बताएका हुन्। उनले किशोर दास र चतुर्भुज गिरीले जनकपुरको निर्माण प्रक्रिया सुरु गरी मकवानपुरको राज परिवारबाट इन्द्र विधता सेनको तर्फबाट 1400 बिघा जग्गा दान दिएर जनकपुरमा 2 कुटी र 72 कुण्ड सहरको रूपमा निर्माण भएको जानकारी दिएका छन्। तर अहिले आएर जनकपुरका सबै गुठी र कुटी तथा 52 कुण्ड 40 कुण्डमा झरेको उल्लेख गरेका छन्। त्यसले जनकपुरमा 2 कुटी र 72 कुण्ड सहरको रूपमा निर्माण भएको थियो, तर अहिले आएर जनकपुरका सबै गुठी र कुटी तथा 52 कुण्ड 40 कुण्डमा झरिसक्यो। सबै स्थानीय प्रशासन, जनप्रतिनिधि, पत्रकार, ठेकेदार मिलेर त्यहाँको जग्गाको लुट गर्दै आएका छन्। त्यसमा सबै सरोकार साझेदारहरूको ध्यान आकर्षण गराउँदै जिम्मेवारी हुन आग्रह गर्दछु, झाको भनाई रहेको छ। प्रमुख विपक्षी कांग्रेस र राप्रपाका सांसदले बहिष्कार गरेपछि कोशी प्रदेश सभाको बैठक नै स्थगित भएको छ। बुधबार प्रदेश सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को लागि सरकारले प्रस्तुत गरेको बजेटमाथि छलफल गर्ने कार्यसूची रहेको थियो। नेपाली कांग्रेसका प्रमुख सचेतक गोपाल तमाङले सांसदहरूबाट बजेट अघि पेश गरेका योजना रातो किताबमा नदेखेपछि असन्तुष्टि जनाएको बताएका छन्। उनले भने, माननीय ज्यूहरूले असन्तुष्ट जनाएको कारण आजको बैठक बहिष्कार गर्नु पर्यो। तमाङले यस विषयमा सरकारको ध्यान आकर्षण भएको र छलफलपछि बैठकको विषयमा फेरि निर्णयमा पुग्ने बताएका छन्। बैठक सुरु भएपछि तमाङ र राप्रपा सांसद सबिना बजगाईले आफ्नो धारणा राखेर बैठकमा सहभागी हुन नसक्ने भनेपछि बैठक स्थगित भएको हो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद धनराज गुरुङले 500 र 1000 रुपैयाँका नोट प्रतिबन्ध लगाउन माग गरेका छन्। मुलुकमा आर्थिक सुशासन कायम गर्न सरकारले तत्काल 500 र 1000का नोटमा प्रतिबन्ध लगाउनु पर्ने कांग्रेसका उपसभापति समेत रहेका गुरुङको भनाइरहेको छ। प्रतिनिधि सभाको हिजो बुधबारको बैठकमा बोल्दै उनले 500 र 1000का नोटमा प्रतिबन्ध लगाएको खण्डमा मुलुकका भ्रष्टाचार र राजस्व चुहावट समेत हुने उनले दावी गरेका हुन्। उनले यदि ती नोट प्रतिबन्ध लगाएको खण्डमा 80% गैर कानुनी कारोबार रोकिने दावी गरेका थिए। 80% भ्रष्टाचार नियन्त्रण र राजस्व चुहावट नियन्त्रण हुन्छ अनि सिरानी मुनि भएका पैसा, खाटमुनि भएका पैसा, जमिन मुनि भएका पैसा र पानी मुनि भएका सबै पैसा बाहिर आउने धनराज गुरुङको भनाई रहेको छ। सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता रेखा शर्माले बाढी पहिरो लगायत विपद जोखिम न्यूनीकरण गर्न आम नागरिकलाई समयमा नै सही सूचना दिने व्यवस्था मिलाउन मातहतका निकाय तथा सरोकारवालाहरूलाई आग्रह गरेकी छिन्। उनले आफ्ना सबै संरचनाहरू तयारी अवस्थामा राखेर नागरिकलाई तत्काल सूचना दिने गरी पूर्व तयारी थाल्न आग्रह गरेकी हुन्। आपतकालीन अवस्थामा सञ्चार नै प्रमुख कुरा हो। समयमा नै सही सूचना भयो भने एकातिर जनधनको क्षति रोकिन्छ भने अर्कोतिर उद्धार, उपचार र राहतको काम पनि प्रभावकारी बनाउन सकिन्छ। विपदको बेलामा सञ्चार पूर्वाधारमा कुनै समस्या आउन नदिएर सेवा प्रवाह गर्ने र आवश्यक सूचना प्रचार प्रसार गरेर क्षति न्यूनीकरण गर्ने पनि सञ्चार क्षेत्र नै भएकाले यो क्षेत्र थप गम्भीर र संवेदनशील हुन आवश्यक रहेको छ। विपदका घटना हुनु अघि पूर्व सूचना दिने र स्वयं सञ्चार सम्बद्ध निकाय तथा संस्थाहरूले आफूलाई विपदबाट बचाएर सेवा प्रवाह गर्ने दुवै तरिकाले सोच्नु पर्ने उल्लेख गर्दै शर्माले हरेक निकायले आपतकालीन उद्धार समूहहरू बनाएर अघि बढ्नु पर्नेमा जोड दिएकी हुन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कानुनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकको पक्षमा इमान्दारिताको साथ काम गर्न प्रहरी संगठनलाई निर्देशन दिएका छन्। पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा बुधबार काठमाडौँमा आयोजित एक दिवसीय योग विज्ञान शिविरमा बोल्दै लामिछानेले संगठनको प्रत्येक व्यक्तिको निर्णय महत्त्वपूर्ण हुने भन्दै कानुनले दिएको अधिकार अनुसार नागरिकका पक्षमा इमान्दार भएर काम गरे समाज परिवर्तन हुने बताएका छन्। लामिछानेले युनिफर्म लगाएको प्रहरी देखेर हरेक नागरिकले सुरक्षित महसुस गर्नुपर्ने बताएका छन्। त्यसको लागि शारीरिक र मानसिक हिसाबले चुस्त हुन जरुरी भएको उनको भनाई रहेको छ। मन्त्री लामिछानेले आफूमाथि आएका गाली गलोचलाई सहज ढङ्गले लिँदा आफूलाई त्यसकै कारण तनाव नभएको धारणा राखेका छन्। पछिल्लो आम चुनावपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दुई पटक सत्ता सहयात्री परिवर्तन गरिसक्दा पनि सहयात्रीबाट अपेक्षित सहयोग पाउन सकेका छैनन्। चुनावका सहयात्री छोडेर 2079 पुसमा प्रचण्डले एमालेसँग मिलेर सरकार बनाए, तर यो गठबन्धन फागुनमै तोडियो। काङ्ग्रेससँग सहकार्य गरेका प्रचण्डले 2080 फागुनमा फेरि एमालेलाई साथमा लिएर काङ्ग्रेसलाई प्रतिपक्ष बेन्चमा पुर्याए। एमालेलाई दोस्रो पटक सत्ता सहयात्री बनाएको 4 महिनामा फेरि प्रचण्डमा उकुस मुकुस हुन थालेको छ। अहिलेको सत्ता गठबन्धनमा देखिने गरी अविश्वास र असन्तुष्टि बढेको संसदमा बजेट प्रस्तुत भएसँगै हो। 15 जेठमा अर्थमन्त्री वर्षमान पुनले संसदमा बजेट पेश गरेपछि एमाले प्रारम्भिक प्रतिक्रिया सकारात्मक दिए पनि 20 जेठमा संसदमा बजेटमाथि छलफल सुरु हुँदा भने आलोचनामा उत्रियो। दुई पटक संसदीय दलको बैठक नै राखेर एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटमाथि असन्तुष्टि मात्र जनाएनन्, संसदमा प्रभावकारी रूपमा छलफल गर्न आफ्ना सांसदहरूलाई निर्देशन समेत दिए। त्यति मात्र होइन, उनले बजेटले विकास नै रोकिदिएको सम्मका टिप्पणी गरेका छन्। यसरी सत्ता सहयात्रीबाटै बजेटको विरोध हुन थालेपछि दाहाल प्रचण्ड दबावमा परेका छन्। त्यसकारण प्रचण्ड सार्वजनिक रूपमा बजेटबारे बोल्न सक्ने अवस्थामा छैनन्। ओलीले गरिरहेको विरोधबारे उनले सामान्य टिप्पणी गरेका छन्। उहाँले विरोध गरे जस्तो मात्रै गर्नु भएको हो। संसदमा बजेटमाथि विपक्षी दलहरूकै स्वरमा एमालेका मात्र नभई रासोपाका सांसदहरू समेत थपिएका छन्। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहालमाथि एमाले र रासोपाका नेताहरूले नै अविश्वासको अभिव्यक्ति दिएर दबाब दिन थालेको टिप्पणी गरेका छन्। प्रचण्डले नमान्ने कुरामा एमाले र रासोपाका नेताहरूले दबाब सिर्जना गरेको लेखकको भनाइरहेको छ। उनले भने, दाहाल प्रचण्डजी समस्यामा पर्नु होला भन्ने लाग्छ, यो मेरो अनुमान रहेको छ। या त उहाँहरूले भनेको कुरा गर्नुपर्ने होला या त उहाँले छोड्ने होला। सत्ता गठबन्धनभित्र अविश्वास देखियो, त्यो अविश्वासको सार्वजनिक अभिव्यक्ति देखियो, त्यसले चाहिँ फेरि अस्थिरता हुन्छ कि भनेर अनुमान गर्न थालिएको छ। अहिले सत्ताभित्रै अविश्वास देखिएको हुनाले अहिलेको गठबन्धन फेरिन लागेको भनेर चर्चा भएको उनको भनाइ रहेको छ। तर यसमा काङ्ग्रेस भने कहीँ पनि नरहेको लेखकले दाबी गरेका छन्। उनले भने, हामी अहिले गठबन्धन भत्काउने, बदल्ने, फेर्ने, आफू गठबन्धनमा जाने, आफ्नो नेतृत्वमा गठबन्धन बनाउने काममा लाग्दैनौँ। गठबन्धनभित्र जुन अविश्वास रहेको छ त्यो उहाँहरूको समस्या रहेको छ। अब उहाँहरूले आफ्नै कारणले सरकार चलाउन सक्दैन भने त्यसपछि काङ्ग्रेसले सोच्ने कुरा रहेको छ। उनले दाहाल प्रचण्ड अल्पमतमा परे वा एमालेसँगको सहकार्य तोडेर आफूहरूसँग सहकार्यको प्रस्ताव गर्न आए त्यति बेला सोच्नु पर्ने जवाफ दिएका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि पार्टीको सदस्यता नवीकरण गरेपछि पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिइरहन मिल्छ वा मिल्दैन भन्ने कुराको सरकारसँग जवाफ माग गरेका छन्। बुधबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको सदस्यता नवीकरण गरेको भन्ने समाचारप्रति इङ्गित गर्दै पार्टी सदस्यता नवीकरणपछि पुनः पूर्व राष्ट्रपतिको हैसियतमा सेवा सुविधा लिन मिल्छ वा मिल्दैन भन्ने बारे जवाफ माग गरेका हुन्। पूर्व राष्ट्रपतिले एउटा कुनै पार्टीको सदस्य नवीकरण गरेको समाचार सुन्नमा आयो। पार्टीको सदस्य नवीकरण गरेको हो भने पूर्व राष्ट्रपतिको हैसियतमा सुविधा लिन मिल्छ कि मिल्दैन, राज्यले त्यो बारे के सोचेको होला, सरकारले त्यसको जवाब दिनुपर्छ, संविधानमा के छ उनले प्रश्न गर्दै त्यो सरकारले जवाब दियोस् भनेर आफूले माग गरिरहेको खतिवड़ाको भनाइ रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले नयाँ युवा पुस्तामा निराशा छाएको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा विनियोजित बजेटको युवा तथा खेलकुद मन्त्रालयगत छलफलमा भाग लिँदै केसीले अहिलेका युवा विद्यार्थीहरूमा राजनीतिक राष्ट्रियता र देशप्रति निराशा रहेको बताएका छन्। सदनमा आएका सांसद पनि विद्यार्थीबाट भएर आएको भन्दै उनले विद्यार्थी हुँदा नै राष्ट्रियता, लोकतन्त्र र गणतन्त्रको पक्षमा लडेको बताएका छन्। तर अहिलेका युवामा निराशा बढिरहेको केसीको भनाइरहेको छ। सांसद केसीले प्रमुख राजनीतिक नेतृत्वले मुलुकमा राजनीति राष्ट्र र जनताको लागि नगरेर आफू र आफ्नो परिवारको लागि मात्रै गर्दाको परिणाम अहिले लाखौं लाख युवाले देश छोड्न बाध्य भएको टिप्पणी गरेका केसीले मुलुकको अहिलेको शिक्षा प्रणाली सुधार गर्न आवश्यक रहेको बताएका छन्। बजेट नपरेका निर्वाचन क्षेत्र र जिल्लामा सांसदहरूले मुख देखाउन जान नसक्ने अवस्था सिर्जना भएको उनको टिप्पणी रहेको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले खेलकुद मन्त्रालयको बजेटमा कडा टिप्पणी गर्दा मन्त्रीको राजीनामा आउने पो हो कि भन्दै कटाक्ष गरेका छन्। मन्त्री विराज भक्त श्रेष्ठले शनिबार एक कार्यक्रममा आफूले हस्ताक्षर गर्न बाँकी राखेको राजीनामा पत्र खल्तीमा बोकेर हिँडेको अभिव्यक्ति दिएका थिए। गुरुङले प्रतिनिधि सभा बैठकमा भने, युवा तथा खेलकुद मन्त्रालयको बजेटको विषयमा साह्रै धेरै टिप्पणी पनि गर्न चाहन्न। हाम्रो युवा तथा खेलकुद मन्त्रीले खल्तीमा पनि राजीनामा पत्र बोकेर हिँड्नु भएको छ, त्यसैले धेरै कडा पनि बोल्नु भएन। यहाँबाट यहाँ कडा बोल्दा त्यहाँको खल्तीबाट फुत्रुक्क राजीनामा पत्र निस्क्यो भने अलि गाह्रो हुन सक्छ। उनले राजीनामा पत्रलाई 2084 को चुनावसम्म बाँधेर बलियोसँग राख्न पनि सुझाव दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले एमालेको सरकार हुँदा भ्यू टावरमा खर्चिएको पैसा स्टेडियममा खर्च नगरेर गलत भएको बताएका छन्। सांसद ढकालले एमालेका सांसदहरूलाई त्यो बेला भ्यू टावर बनाउने कन्सेप्ट गलत थियो भन्ने स्वीकार गर्न आग्रह गरेका छन्। यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, बजेट हुँदैन अथवा अर्थमन्त्रीज्यूले दिनु हुँदैन। एमाले सांसदहरूलाई लक्षित गर्दै ढकालले भने, अलि पहिला तपाईहरूको पालोमा देशैभरि बनेका भ्यू टावर हेरौँ त कतिवटा बन्थ्यो स्टेडियम। उनले प्रश्न गर्दै ढकालले युवा तथा खेलकुद मन्त्रालयबाट युवा भन्ने शब्द नै हटाइदिन माग गरेका छन्। 32 वर्ष पुरानो फैसलाले अहिले लखेटेपछि संसद जान छोडेका लुम्बिनी प्रदेशका सांसद धनबहादुर केसी बैठकमा देखिन थालेका छन्। 2048 सालमा रुकुम जिल्ला अदालतले केसीलाई सुनाएको 1 वर्ष जेल र 2000 जरिमानाको फैसला कार्यान्वयन गर्न रुकुम पूर्वले 2080 साल माघको अन्तिम साता प्रहरीलाई पत्रचार गरेको थियो। प्रहरीको फरार सूचीमा रहेका सांसद केसी नेपाली काङ्ग्रेसको तर्फबाट रुकुम पूर्वको प्रदेश खबाट निर्वाचित रहेका छन्। उनी पछिल्लो समय संसद बैठक जान छोडेका थिए। प्रहरीका उच्च अधिकारीसँग राम्रै सम्बन्धको कारण उनी फेरि सदनमा जान थालेको स्रोतको भनाइरहेको छ। दाङ प्रहरी प्रमुख एसपी रामबहादुर केसीले सांसद केसीले अदालतबाट दोषी ठहर भई फरार भएको जानकारी आफूलाई नभएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीकी नेत्री एवं महिला संगठनकी अध्यक्ष अञ्जना शाह रावलले राजीनामा दिएकी छिन्। राप्रपाका महामन्त्री तथा सचिवालय प्रमुख राजेन्द्र गुरुङलाई सम्बोधन गरेर उनले राजीनामा दिएकी हुन्। उनले आफूलाई पार्टीको राष्ट्रिय प्रजातान्त्रिक संगठनको महिला तदर्थ समितिको संयोजकको रूपमा दिएको जिम्मेवारी पूरा गर्दै प्रथम महाधिवेशनबाट गत वर्ष वैशाख 25मा अध्यक्ष भएर धेरै काम गर्दा पनि असहयोग भएको भन्दै असन्तोष पोखेकी छिन्। उच्च नेतृत्वलाई यसबारेमा जानकारी भए पनि सहयोग नभएको रावलले संकेत गर्दै राजीनामा दिएकी हुन्। नेत्री रावलले आफूलाई पद भन्दा सिद्धान्त र नीति महत्त्वपूर्ण भएको उल्लेख गरेकी छिन्। पुनः निर्वाचन र पुनः मतगणनाको माग गरी विभिन्न उम्मेद्वारले दायर गरेका रिट सर्वोच्च अदालतले खारेज गरेको छ। 2079 को निर्वाचनको परिणाममा चित्त नबुझाएका उम्मेद्वारहरूको दावी खारेज गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले निर्वाचन आयोगकै निर्णय सदर गरेको हो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले इलाम 1 को निर्वाचन बदरको माग राखी सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। 2079 मक्सिरमा भएको उक्त निर्वाचनमा एकीकृत समाजवादीका उम्मेद्वार खनाललाई एमालेका महेश बस्नेतले 2957 मतले पराजित गरेका थिए। बस्नेतले 25,753 मत पाएका थिए। खनालको पक्षमा 23,089 मत परेको थियो। उक्त निर्वाचनको परिणाममा चित्त नबुझेपछि उनले त्यो निर्वाचन बदर गरी पुनः चुनाव गराउन माग गर्दै रिट दायर गरेका थिए। पशुपतिको भेटी चोरी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले एकजना बाहेक सबै प्रतिवादीलाई थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश कपिल मणि गौतमको इजलासले सत्यनारायण जोशीलाई धरौटीमा रिहा गर्ने आदेश गरे पनि अरू प्रतिवादीलाई भने पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको हो। सीसीटीभी फुटेजमा हेर्दा पशुपतिनाथ मन्दिरको भेटी चोरेको खुलेसँगै प्रहरी वृत्त गौशालाले प्रतिवादीहरूलाई हिरासतमा राखेर अनुसन्धान सकेपछि मुद्दा अदालतमा पुगेको थियो। यसबारे बुधबार थुनछेक बहस सकिए लगतै अदालतले जोशी बाहेक सबैलाई थुनामा पठाउने आदेश गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालयले यिनै 6 जना विरुद्ध 2,30,10,000 रुपियाँ बिगो माग दावी गरेर मुद्दा दायर गरेको थियो। भेटी चोर्ने समूहलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपियाँसम्म जरिमानाको माग दावी गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको अभियोगमा थप 2 जनालाई पक्राउ गरेको छ। भक्तपुर जिल्ला घर भएका अन्दाजी 32 वर्षीय मनोज श्रेष्ठ र रूपक भण्डारीलाई पक्राउ गरिएको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिएका छन्। 60 किलो सुन तस्करी प्रकरणमा संलग्न रहेको अभियोगमा हाम्रो टोलीले नेपाल भारत सीमा क्षेत्रबाट उनीहरूलाई पक्राउ गरेको छ। उनले भने, अहिलेसम्म 60 किलो सुन प्रकरणमा दोस्रो चरणको अनुसन्धानको क्रममा पक्राउ पर्नेको संख्या 20 जना पुगेको प्रवक्ता बोगटीले जानकारी गराएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सवारी दर्ता किताबमा कृत्य गरी नक्कली सवारी धनी बन्ने र सवारी बिक्री वितरण गर्ने गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बैतडीको शिवनाथ 7 स्थायी घर भई काठमाडौँ बुढा नीलकण्ठ 13 बस्ने 38 वर्षीय वीरेन्द्र सिंह साउद, रामेछापको लिखु तामाकोसी 5 स्थायी घर भएका काठमाडौँ महानगरपालिका 32 बस्ने 33 वर्षीय शान्त कुमार मगर रहेका छन्। यस्तै चितवनको भरतपुर महानगरपालिका 1 स्थायी घर भई काठमाडौँ बुढा नीलकण्ठ 8 बस्ने 38 वर्षीय मनोज कुमार सुनार बराली र डोटीको आदर्श 5 स्थायी घर भई काठमाडौँको बुढा नीलकण्ठ 8 बस्ने 32 वर्षीय पवन सिंहलाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूको साथबाट कृत्य सवारी दर्ता किताब पनि बरामद भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिएका छन्। प्रहरीका अनुसार मनोजले यसअघि पनि सवारी साधनलाई डिक राखी नम्बर परिवर्तन गरेर चलाउने गरेको आरोपमा 5 लाख रुपियाँ धरौटी तिरेर छुटेका थिए। यस्तै वीरेन्द्रले सवारी साधन दर्ता किताबमा फोटो र नागरिकताको प्रतिलिपि दिएर फोटो टाँस्ने काम गरेका थिए।
जिल्ला प्रहरी कार्यालय सिराहाको शौचालयमा मृत फेला परेकी प्रहरी जवानका केटा साथी बोयफ्रेन्ड पक्राउ परेका छन्। गत जेठ 31 गते 25 वर्षीय प्रहरी जवान करिश्मा सुनार कार्यालयको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र भवनको दोस्रो तलामा रहेको शौचालयमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। सोही घटनामा आत्महत्या दुरुत्साहनको आरोपमा दैलेख घरबै बाँके बैजनाथ गाउँपालिका 2 बस्ने 27 वर्षीय पुष्कर थापा मगरलाई प्रहरीले पक्राउ गरेको हो। मृतक महिला प्रहरीको मोबाइलमा फेला परेका म्यासेजका आधारमा उनलाई पक्राउ गरी अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी निरीक्षक उदय द्विवेदीले जानकारी दिएका छन्। उहाँहरूको बीचमा विवाद भएका म्यासेजहरू फेला परेका छन्। मृतकका परिवारले पनि उहाँ विरुद्ध जाहेरी दिनुभएको छ। त्यसैको आधारमा अदालतबाट 7 दिनको म्याद लिएर आत्महत्या दुरुत्साहनको आरोपमा अनुसन्धान गरिरहेका छौँ उनको भनाइ रहेको छ। सुनचाँदी व्यवसायीहरू बीचमा उपभोक्ताबाट जर्ती बापतको शुल्क लिने कि नलिने भन्नेबारे देखिएको विवाद थप लम्बिने देखिएको छ। राजधानीको विशाल बजार स्थित श्री रिद्धि सिद्धि ज्वेलर्सले उपभोक्ताबाट जर्ती बापतको कुनै पनि शुल्क नलिने घोषणा गरेपछि उत्पन्न विवाद समाधानको लागि बुधबार भएको वार्ता निष्कर्षविहीन भएको हो। राजधानीको त्रिपुरेश्वर स्थित नेपाल सुनचाँदी रत्न तथा आभूषण संघको कार्यालयमा भएको वार्तामा विवाद समाधानको पहल भए पनि कुनै सहमति जुट्न नसकेको संघका एक पदाधिकारीले बताएका हुन्। बैठकमा रिद्धि सिद्धिका तर्फबाट सहभागी नरेन्द्र कुमार गुप्ताले उपभोक्ताबाट जर्दी भनेर रकम असुल्नु जायज नभएको भन्दै सबै व्यापारीले जर्तीको व्यवस्था हटाउनु पर्ने धारणा राखेका हुन्। यस्तै उनले जर्तीको नाममा ठूलो रकम अपचलन भइरहेको भन्दै यसबारे समेत संघ तथा महासंघहरूले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने बताएका थिए। रसाइली लगायतको अडानपछि 3 घण्टा चलेको वार्ता निष्कर्षविहीन बनेको जानकारी प्राप्त भएको छ। मेलम्ची खानेपानी विकास समितिले बर्खायाममा मेलम्ची नदीमा पानीको बहाव बढ्दा बाढीको जोखिम बढ्न सक्ने भन्दै भोलि शुक्रबारदेखि आयोजना अन्तर्गत सुरुङको मूलद्वार बन्द गरिने जनाएको छ। बागमती प्रदेशमा मनसुन सक्रिय भइसकेकाले मेलम्ची नदीमा पानीको बहाव बढी हुँदा पानीको खतराको साथै नदी धमिलिन सक्ने भन्दै सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार बन्द गरिने समितिले जनाएको छ। यो सँगै उपत्यकावासी भोलि शुक्रबारदेखि मेलम्चीको खानेपानी प्रयोग गर्न पाउने छैनन्। मनसुन अवधिमा विपत्तिको जोखिम कायमै रहने भन्दै मनसुन कम भए मात्र मेलम्चीको पानी उपत्यका पठाउन सुरु गर्ने गरी तयारी गरिएको खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले बताएका छन्। मनसुनी जोखिम सकिएपछि मात्रै उपत्यकावासीले फेरि मेलम्चीको पानी उपयोग गर्न पाउने उनको भनाई रहेको छ। दाङको तुलसीपुरमा एक महिला घरभित्रै मृत अवस्थामा फेला परेकी छिन्। तुलसीपुर उपमहानगरपालिका 7 ग्वारखोलाकी 58 वर्षीय ठगी खनाल बुधबार घरभित्रै मृत अवस्थामा फेला परेकी हुन्। खनाल एक्लै बस्दै आएकी थिइन्। छोराहरू छुट्टिएर बसेका थिए। केही समय पहिले उनको श्रीमानको पनि मृत्यु भएको हुँदा उनी घरमा एक्लै बस्दै आएकी थिइन्। बिहान अबेरसम्म पनि खनालले ढोका नखोलेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरी पुगेर ढोका खोली हेर्दा खनाल कोठाभित्र मृत अवस्थामा फेला परेकी थिइन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता प्रहरी निरीक्षक प्रकाश थापाले घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिएका छन्। सिराहामा मामाको छोराले चिरपट प्रहार गर्दा फुपूको छोराको मृत्यु भएको छ। गोलबजार नगरपालिका 10 धर्मपुरका 28 वर्षीय फेकु भन्ने सञ्जय सदाले आफ्नै फुपूको छोरा 40 वर्षीय गेनी सदाईमाथि सामान्य विवादमा चिरपाट प्रहार गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। खाना खाने समयमा खानाकै विषयमा विवाद सुरु भएको थियो। विवादकै क्रममा सञ्जयको चिरपाट प्रहारबाट गम्भीर घाइते दाई गेनीको उपचारको क्रममा बुधबार मृत्यु भएको इलाका प्रहरी कार्यालय गोल बजारका प्रमुख इन्सपेक्टर सुनिल कार्कीले बताएका छन्। सामान्य विवादबाट सुरु भएको झगडा मदिरा पिएर मातेको कारण चिरपट हानाहानमा पुगेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा झापामा एकजना किशोर पक्राउ परेका छन्। मेचीनगर नगरपालिका 15 ज्यामिरगढी बस्ने 19 वर्षीय रोहित राजवंशीलाई प्रहरीले पक्राउ गरेको हो। राजवंशीले ती किशोरीलाई सोही नगरपालिका 9 मागुरमाडी सामुदायिक वनमा जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय धुलाबारीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी प्राप्त भएको छ।
आईसीसी T20 अन्तर्राष्ट्रिय अलराउन्डर तर्फको वरीयतामा नेपालका दिपेन्द्र सिंह एरीले एकसाथ 3 स्थान सुधार गरेका छन्। यसअघिको वरीयतामा 9औं स्थानमा रहेका दिपेन्द्र बुधबार आईसीसीले सार्वजनिक गरेको नयाँ वरीयतामा 6औं स्थानमा पुगेका छन्। यसपटकको वरीयतामा दिपेन्द्रले भारतका हार्दिक पाण्डेलाई पनि पछाडि छाडेका छन्। नेपालकै कुशल मल्लको भने वरीयता एक स्थानले खस्किएको छ। यसअघि 35औं स्थानमा रहेका कुशल एक स्थान तल झर्दै 36औं स्थानमा पुगेका हुन्। यस्तै रोहित कुमार पौडेलले एकै पटकमा 11 स्थान सुधार गरेका छन्। यसअघि 66औं स्थानमा रहेका रोहितले 11 स्थान सुधार गर्दै 55औं स्थानमा आइपुगेका छन्। गुलसन झाको वरीयता 6 स्थान तल झर्दा कुशल भुर्तेल 43 स्थान अगाडि पुगेका छन्। गुलसन 68 र भुर्तेल 70औं स्थानमा रहेका छन्। बंगलादेशका बलर तान्जिम हसन साकिबलाई अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले कारबाही गरेको छ। अमेरिका र वेस्ट इन्डिजमा जारी आईसीसी T20 विश्वकप अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा बंगलादेशका तान्जिमले नेपाली ब्याटरसँग मौखिक विवादमा उत्रिएका थिए। उनले नेपालका कप्तान रोहित कुमार पौडेलसँग विवाद गरेका थिए। आईसीसीले तान्जिमलाई कारबाही गर्दै उक्त खेलको 15% म्याच फी काटेको छ। नेपाल विरुद्ध घातक बलिङ गरेका तान्जिमले 4 ओभर बलिङ गर्दा 4 विकेट नै लिएर 7 रन मात्रै खर्च गरेका थिए। उक्त खेलमा नेपाल विरुद्ध 21 रनको जित निकाल्दै बंगलादेशले प्रतियोगिताको सुपर 8मा स्थान पक्का गरेको थियो। देशभर क्रमिक रूपमा मनसुन सक्रिय हुन थालेपछि तापक्रम घट्न थालेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशभर तापक्रम बिस्तारै घटेको छ। काठमाडौँमा भने मंगलबारको तुलनामा तापक्रम केही बढेको छ। मंगलबार काठमाडौँको तापक्रम 29.2 डिग्री सेल्सियस मापन गरेकोमा हिजो साँझ 30.6 डिग्री सेल्सियस मापन गरिएको छ। पश्चिम नेपालका तराईका जिल्लाहरूको तापक्रम भने अझै उच्च रहेको छ। धनगढीमा मंगलबार 43.1 डिग्री सेल्सियस मापन गरिएको तापक्रम हिजो साँझ 42.3 डिग्री सेल्सियसमा झरेको छ, जुन मापन गरिएको तापक्रम मध्येकै देशको उच्च रहेको छ। भारतको उत्तर पूर्वी राज्य आसाममा चलिरहेको बाढीमा परी मृत्यु हुनेको संख्या 31 पुगेको अधिकारीले बुधबार जानकारी गराएका छन्। प्रहरीका अनुसार मंगलबार राति आसामको मुख्य सहर गुवाहाटीबाट करिब 281 किलोमिटर दक्षिण पूर्वमा रहेको करिमगञ्ज जिल्लाको बदरपुर क्षेत्रमा वर्षपछि आएको पहिरोमा परी एक नाबालक सहित 5 जनाको मृत्यु भएको छ। अधिकारीले पीडित महिला र उनका 3 छोरीको पहिचान गरिएको बताएका छन्। भग्नावशेषबाट 3 वर्षीय बालकको शव पनि निकालिएको छ। गत महिना पश्चिम बंगाल र बंगलादेशको तटमा आएको चक्रवातपछि भारी वर्षाले गर्दा आसाम र मणिपुर राज्यमा क्षति पुगेको छ। साउदी अरबमा अत्याधिक गर्मीको कारण 550 जना भन्दा धेरै हज यात्रीको ज्यान गएको छ। अहिले साउदीको तापक्रम झण्डै 52 डिग्री सेल्सियससम्म पुगेको छ। विश्वभरबाट हज यात्रामा गएका लाखौं हज यात्री गर्मीले समस्यामा परेका छन्। समाचार सङ्कलन गर्दै गर्दाको समय अवधिसम्म 555 जनाको ज्यान गएको र 2000 जना गम्भीर बिरामी परेकाले उपचार भइरहेको साउदी सरकारलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। समाचार संस्था एएफपीका अनुसार ज्यान गुमाउने मध्ये 320 जना इजिप्टका नागरिक रहेका छन्। यो वर्ष ज्यान गुमाउनेको संख्या गएको वर्षभन्दा दोब्बरले धेरै भएको बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।